सुशासनको प्रत्याभूति दिने कोसिस पनि गरेका हौँ, तर त्यसमा हामीले पर्याप्त हिसाबले जनताले अनुभूति गर्ने गरी र हामीले सोचेर हाम्रा अपेक्षा र आकाङ्क्षा अनुसारका काम गर्न सकेनौँ होला, त्यसमा कमजोरी रह्यो होला। ती कमजोरीहरू भोलिका दिनमा हामी सुधार्नेछौँ। म व्यक्ति राजन भट्टराईले पनि मेरा तर्फबाट भएका कमजोरीहरू स्वीकार्नेछु र हाम्रो दलका हिसाबले म आज पार्टीको केन्द्रीय सचिव छु। मेरो पार्टीका तर्फबाट पनि केन्द्रीय तहबाटै भएका कतिपय कमी कमजोरी छन् भने पनि ती कमजोरीहरूलाई स्वीकार्दै तिनीहरूलाई भोलिका दिनमा सच्याउने हामी प्रतिज्ञा गर्छौँ। तर यहाँहरूसित फेरि पनि अनुरोध गर्न चाहन्छु कि देशमा दलहरूलाई पुरानो र नयाँ उमेरका आधारमा छुट्याउने अनि नयाँ भन्ने बित्तिकै सबै हिसाबले ठिक छन् भन्ने एउटा भाष्य खडा गर्न खोज्ने जे खालको स्थिति बनेको छ र युवा पुस्तालाई भट्काउन खोजिएको छ, त्यसतर्फ विचलित नभइकन यहाँहरूले अत्यन्त विवेकपूर्ण हिसाबले कामका आधारमा मूल्याङ्कन गरिदिनुहोस्, व्यक्तिका भूमिकाका आधारमा फैसला गरिदिनुहोस्। विगत 40 वर्षदेखि म यो राजनीतिक अभियानमा छु। चाबेल चोकमा मेरो पुरानो घर थियो, म त्यहाँ हुर्केको, पशुपति स्कुल पढेको, पछि पद्मोदयबाट एसएलसी दिएको, त्रिचन्द्र क्याम्पसबाट बिए पास गरेपछि म काम विशेषले राजनीतिक कामकै सिलसिलामा हङकङ बस्नु पर्यो र त्यसै गरी पछि बेलायतमा मास्टर पढ्न जाँदा र इन्डियाको जवाहरलाल नेहरू विश्वविद्यालयमा पिएचडी गर्न जाँदा म बाहिर अलिक बढी बसेको कारण मेरो यहाँको सम्पर्कमा अलिकति कमी पनि विगतमा देखियो।
शुभम पार्टी प्यालेसमा नेकपा एमालेको यो काठमाडौँ क्षेत्र नम्बर 3 4को चाहिँ निर्वाचन कार्यक्रम भइरहेको छ। यो कालो पुल र रातो पुलको के अरे पहेँलो पुलको बिचमा रहेको शुभम पार्टी प्यालेसमा नेकपा एमालेको चाहिँ चुनावी कार्यक्रम भइरहेछ।
अहिले पछिल्लो कालमा पनि केही कमी भएको मैले महसुस गरेँ, विशेष गरी 79को निर्वाचनपछि ती यावत कुराहरूलाई सच्याउँदै यहाँहरूकै टोल निवासी, यहाँहरूकै दाजुभाइको हिसाबले आउने निर्वाचनमा यहाँहरूले आफ्नै मान्छेको भनेर मतदानमा सहभागी भएर एकपटक मलाई विगतमा पनि म यहाँहरूका बिचमा आएको थिएँ, सफल हुन सकिनँ, यसपटक मलाई सफल बनाइदिनुहोस्।
अहिले राजन भट्टराईले चाहिँ सम्बोधन गरिराख्नु भएको छ। शुभम पार्टी प्यालेस काठमाडौँ रहेको चाहिँ
यहाँहरूकै बिचमा रहनेछु। मेरा साथीहरू जो तपाईँहरूको टोल टोलमा आइरहनु भएको छ, म नआउँदा पनि उहाँहरू मेरो प्रतिनिधिको रूपमा बुझिदिनुहोस्। भोलि समस्या पर्दा तपाईँहरूले मलाई सम्पर्क गर्नुहोस्, मलाई गर्न पाउनु भएन भने मेरा प्रतिनिधि साथीहरूलाई तपाईँहरूले सम्पर्क गरेर पनि आफ्ना कामका बारेमा बताउन सक्नुहुन्छ र हामी सामूहिक रूपमा तपाईँहरूसित भोलि सहकार्य गरेर अगाडि बढ्न सक्छौँ।
नेकपा एमालेको चाहिँ यो जुन के अरे काठमाडौँ क्षेत्र नम्बर 4को चाहिँ चुनावी कार्यक्रममा यहाँ उम्मेदवार राजन भट्टराईले चाहिँ सम्बोधन गरिराख्नु भएको छ।
यिनै प्रतिबद्धता यहाँहरूका बिचमा राखेर म बिदा हुन चाहन्छु।
यो चाहिँ यो काठमाडौँको रातो पुल के अरे पहेँलो पुल र कालो पुलको बिचमा रहेको यो शुभम पार्टी प्यालेसमा यो कार्यक्रम भइरहेको छ।
हस्त धन्यवाद, नमस्कार।
यो चाहिँ चुनाव कार्यक्रम यो राजन भट्टराई, डाक्टर राजन भट्टराईले सम्बोधन गरिसक्नु भएको छ।